मुनाको सांगीतिक यात्रा एकादशी मेलादेखि अमेरिकासम्म। सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले बिजायो, चिसो चिसो हावा सरर रुमाल फरर। लोकदोहोरी क्षेत्रमा यो गीत नसुन्ने बिरले होलान्। प्रेम विरहको यो गीतले लोकगायिका मुना थापा मगरको गायकीलाई शिखरमा पुर्यायो। लगत्तै सार्वजनिक गीत तिते करेलीले लोकदोहोरी प्रेमीले उत्तिकै रुचाए। 12 वर्ष अगाडि सार्वजनिक यी गीतहरूपछि मुनाले सांगीतिक करियरमा पछाडि फर्कनु परेन। झण्डै एक दशक उनी लोकदोहोरी क्षेत्रमा गायकीका कारण चर्चाको शिखरमा रहिन्। लोकदोहोरीमा विशेष गरी प्रेम विरहको ठेट भाकामा श्रोताले मुनालाई बढी रुचाए। दर्जनौ लोकदोहोरी गीतको थुप्रो लगाएकी मुना गायनमा सक्रिय रहँदा कहिल्यै विवादमा आइनन्। सधैँ सरल, सौम्य र शान्त रहेर गीत मार्फत श्रोता एवं दर्शकको मन जितिरहिन्। सांगीतिक क्षेत्रमा व्यस्ततामा रहँदै गर्दा 3 वर्ष अगाडिदेखि भने उनी अमेरिका बस्न थालिन्। उनै मुना यतिबेला भने नेपालमा छिन्। दशैं अगाडि नेपाल आएकी मुना अझै केही समय यतै रहनेछिन्। आएको 1.5 महिना हुन लाग्यो, अझै 1.5-2 महिना नेपालमै रहनेछु, काठमाडौँ अनामनगरमा अनलाइन खबरसँगको भेटमा मुनाले सुनाइन्। 3 वर्षपछि परिवारसँग दशैं तिहार मनाउन पाए, एकदमै रमाइलो लाग्यो। काठमाडौँमा रहनुभएका सांगीतिक क्षेत्रका केही व्यक्तिहरूसँग भेट भयो, धेरैसँग भेट्न अझै पाएकी छैन। यति बेला काठमाडौँमा रहँदै गर्दा मुना नयाँ गीतको तयारीमा छिन्। आएको बेला गीत नल्याई जान मनले मानेन। मुना भन्छिन्, अहिले त्यसैको तयारीमा छु। मलाई माया गर्नुभएका श्रोता एवं दर्शकहरूको माया पाउँछु जस्तो लाग्छ। गोर्खा जिल्लाको मनोकामनामा सामान्य परिवारमा जन्मिएकी हुन् मुना। घाँस दाउरा मेलापातमा जाँदा त उनी गीत गुनगुनाउँथिन्, तर एक दिन उनलाई अनायासै स्टेजमा उक्लिएर दोहोरी गाउनु पर्ने भयो। जति बेला उनी भर्खरै 13-14 वर्षकी थिइन्। प्रसङ्ग यस्तो थियो, मुना साथीहरूसँग छिमेकी जिल्ला तनहुँ स्थित 1700 आँधीमूलमा एकादशी मेला हेर्न पुगेकी थिइन्। मेलामा दोहोरी प्रतियोगिता समेत आयोजना गरिएको थियो। गाउँका केही साथीहरू दोहोरी प्रतियोगितामा भाग लिन गएका थिए भने मुना उनीहरूसँगै मेला हेर्न गएकी थिइन्। मेलामा पुगेपछि दोहोरी प्रतियोगितामा भाग लिएकी साथीको स्वर सुक्यो। अब के गर्ने? उनको विकल्पमा मुनालाई स्टेजमा उक्लाइयो। डराई डराई लजाई लजाई मुना स्टेजमा उक्लिन् अनि दोहोरी गाइन्। मेलापातमा त गाउँथे, तर माइक समाएर गाएको पहिलो पटक त्यही एकादशी मेलामा थियो। सांगीतिक यात्राको प्रस्थान बिन्दु सम्झिँदै गर्दा उनी उत्साहित देखिन्थिन्। एकादशी मेलामा गएपछि मुनाले पनि गीत गाउने रहेछ, मुनाको स्वर राम्रो रहेछ भनेर गाउँभर हल्ला भयो। त्यसपछि गाउँमा व्रतबन्ध पूजाआजामा समेत गाउनमा उनको खोजी हुन थाल्यो। उनी बिस्तारै गायनमा पारङ्गत हुँदै गइन्। उनलाई पनि गायनमा रुचि बढ्दै थियो र गाउँमा मेलापात, व्रतबन्ध, पूजाआजामा गाउँदा गाउँदै बिस्तारै राम्रो गायिका बन्छु भन्ने सपना नै देख्न थालिन्। सो समयमा बीमा कुमारी दुरा, शर्मिला गुरुङ, लक्ष्मी नेउपाने, राजु परियार, शिला आले लगायतका गीत उनी खुबै सुन्ने गरेको बताउँछिन्। मलाई गायनमा भेना र फुपूको विशेष प्रेरणा र प्रोत्साहन रह्यो। मुना सुरुवाती दिनबारे भन्छिन्, गाउँछु भन्ने भएपछि बुवा आमा दाईबाट पनि सपोर्ट पाएको थिएँ। छिमेकी जिल्ला तनहुँको आबु खैरेनीमा दोहोरी साँझ खुलेको थियो। भेनाले नै उनलाई सो दोहोरी साँझमा गाउन लगे। उनले केही महिना सो दोहोरी साँझमा गाइन्। मुनाले सोही बखत नै काठमाडौँ आएर पहिलो पटक गीत रेकर्ड गराएकी थिइन्। भेनासहित अन्य व्यक्तिले एल्बम ल्याउने तयारी गरेका थिए। सो गीतमा मुनालाई गाउन लगाउने निदो गरे। काठमाडौँ ल्याएर रेकर्ड गराए केबुल कारमा गेट। सो समय दोहोरीमा शिला आले चर्चामा थिइन्। मुनाले ब्ल्याक एन्ड व्हाइट टेलिभिजनमा शिलालाई हेर्ने गर्थिन्। शिलाले दोबान दोहोरी साँझमा गीत गाउँथिन्। गीत रेकर्ड गराएपछि मुनासहित गीत रेकर्डिङका लागि काठमाडौँ आएका सबैजना दोहोरी साँझमा पुगे। त्यहाँका कलाकारहरूसँग चिनजान भयो। मुना गाउँ फर्किन्। केही समयपछि पहिलो गीत सार्वजनिक भयो। गाउँमा मुनाको तारिफ भयो।
मुना काठमाडौँ आउँदा जुन दोहोरी साँझमा पुगेकी थिइन्, त्यहाँ गाउँका एकजना दाईले पनि गाउँथे। सो दोहोरी साँझमा एकजना गायिका चाहिएछ। गाउँले दाईले बोलाए पनि मुना काठमाडौँ दोहोरी साँझमा गाउनका लागि आइन्। काठमाडौँ आएर सुरुवातमा गायिका शकुन्तला थापासँग डेरा जमाइन्। दिनभर सुत्यो, बेलुका दोहोरी साँझ पुग्यो, त्यही नै मुनाको दैनिकी बन्यो। एकपछि अर्को गरी 5-6 वर्ष 4-5 वटा दोहोरी साँझमा गीत गाइन्। मुनाले लोकदोहोरी गीतमा स्वर भर्ने अवसर पाउँदै गएकी थिइन्, तर ती गीतहरू स्टुडियोभित्र मात्रै हराए भनौँ, उनले हल्का हाँसोका साथ सुनाइन्। दोहोरीमा गाउँदै गर्दा शकुन्तला थापाले तीज एल्बम जडेहा पोइमा गाउने अवसर दिइन्। सो गीत राम्रो चलेको र त्यसपछि आफ्नो स्वर पनि केही नोटिस भएको मुना सम्झिन्छिन्। रामजी खाँडसँगको स्वरमा रुवाए साराले गाइन्। मुनाले दोहोरी साँझमा गाउँदा धेरैले भन्थे, तिम्रो स्वर राम्रो छ, आफैले पनि गीत गर्नुपर्छ। उनलाई पनि लाग्थ्यो, पक्कै दोहोरी साँझमा मात्र सीमित हुनुहुँदैन। त्यसपछि उनले गायिका मैना रेश्मी मगरसँग मिलेर छोरी एल्बम ल्याएकी थिइन्। सोही एल्बममा समावेश गीत हो चिसो चिसो हावा सरर। 2066 सालमा सार्वजनिक यो गीत निकै चलेको मुना बताउँछिन्। त्यसपछि राजु गुरुङसँगको स्वरमा सार्वजनिक तिते करेलीले गीतले अझ धेरै चर्चा पायो। त्यस्तै क्रमशः मैले मन पराएको छु, यो संसारको रीत लगायतका गीतहरू रुचाइँदै गए। जसै मुनाका गीतहरू श्रोता दर्शकले रुचाए, रेकर्डिङ र स्टेज कार्यक्रमबाट अफरको ओइरो आउन थाल्यो। मुना भन्छिन्, रेकर्डिङ र स्टेजका लागि धेरै अफरहरू आएपछि दोहोरी साँझ छाडे। मुनाका लागि 2067-68 सालपछि यस्तो समय आयो, एकै दिनमा 6वटासम्म गीत रेकर्ड गर्नुपर्ने। नेपालमा उनको पहिलो स्टेज कार्यक्रम आफ्नो गृह जिल्ला गोर्खामा थियो। त्यसपछि बागलुङ, त्यसपछि एकपछि अर्को गर्दै विभिन्न जिल्लामा पटक पटक पुगिरहिन्। मुना सन् 2011मा सांगीतिक कार्यक्रमको सिलसिलामा पहिलो पटक विदेश पुगिन्। उनको पहिलो विदेश कार्यक्रम कोरिया थियो। त्यसपछि 2012मा बेलायत पुगिन्। क्रमशः Japan, Malaysia, Bahrain, UAE, Kuwait, Israel लगायतका देश पुगेर प्रस्तुति दिइन्। 2067-68देखि 2074 सालसम्म उनी र उनका गीतहरू चर्चाको शिखरमा रहिरहे। उनी निरन्तर व्यस्त मध्येकी गायिकामा रहिरहिन्। सो बीचमा तिमी राम्रो हाँसोले, तमघासमाथि रेसुङ्गाको वन, प्रीतिको फूल सुक्छ हजुर, सरर र मुटुमा बसेको माया, पिरतीमा फेल लगायतका थुप्रै गीतहरू रुचाइए। हालसम्म आउँदा 3000 बढी गीतमा स्वर दिएको मुना बताउँछिन्। राम्रो गायिका बन्छु भन्ने सोचे पनि मैले गाएका गीतहरू श्रोता एवं दर्शकले यति धेरै रुचाउनु होला, देश विदेशमा गएर गीत गाउन पाउँछु होला भन्ने सोचेकी थिइनँ। यस अर्थमा आफूलाई एकदमै भाग्यमानी ठान्छु। मुना सांगीतिक क्षेत्रबाट पाएको सफलताबारे सुनाउँछिन्। एकपछि अर्को गीत गाइरहेकै थिइन्। एकपछि अर्को गीत श्रोता एवं दर्शकले रुचाएका थिए। सोही बखत उनी अमेरिका बस्न थालेकी हुन्। मुना अहिले अमेरिकाको क्यालिफोर्नियामा बसोबास गर्छिन्। यद्यपि अमेरिका आफू अकस्मात बस्न पुगेको उनी बताउँछिन्। उनले अनलाइन खबरसँग भनिन्, हाम्रो आउने दिनको कुरा कसैलाई थाहा नहुने रहेछ। अमेरिका गएर बस्छु भनेर सोचेकी थिइनँ। त्यहाँ पुगेर बस्ने वातावरण भएपछि त्यहीँको माहौलमा बाँधिने रहेछ। उनी अमेरिका गएको झन्डै एक वर्ष सांगीतिक कार्यक्रममै व्यस्त भइन्। त्यसपछि स्किन केयरको कोर्स गरेको बताइन्। त्यसयता संसारभर कोरोना महामारी फैलियो। अहिले मुना त्यहाँ पार्लरमा काम गर्दै आएको जानकारी दिइन्। समयसँगै आफू अमेरिका पुगे पनि केही वर्षमा नेपाल फर्किने योजना रहेको उनले बताइन्। अमेरिका हुँदा लोकदोहोरी क्षेत्र सधैँ सम्झिरहने मुनाले बताइन्। उनी आफू लोकदोहोरी क्षेत्रबाट कहिले टाढा हुन नसक्ने बताइन्। त्यसैले त नेपाल आउँदा नयाँ गीतको तयारी गरिरहेकी छिन्। यसबाहेक धेरै नभए पनि बेला बेलामा फाटाफुट्ट रूपमा नयाँ गीत ल्याउने उनी बताउँछिन्। उनी लोकदोहोरीमा सक्रिय हुँदा स्लो प्याटर्नका सुन्ने खालका गीतहरू बढी चल्थे। अहिले गीत सुन्ने मात्र भन्दा हेर्नेमा पुगेको छ। त्यसका लागि भिडियोमा महँगो बजेट खर्चिनुपर्ने अवस्था छ। मुना पहिले र अहिलेमा लोकदोहोरीमा केही कुराहरू परिवर्तन भएको बताउँछिन्। अहिले लगानी महँगो भएको छ। त्यसमाथि अहिले त भिडियो चल्न पहिले टिकटकमा चल्नुपर्ने रहेछ। मैले मैले पनि कतिपय गीतहरू टिकटकमा देखेपछि युट्युबमा सर्च गरेर हेर्छु। सबैभन्दा देखेको परिवर्तन यो हो, उनले भनिन्। अहिले लोकदोहोरीमा फरक खालका गीतहरू आएको मुनाले बताइन्। उनले अहिले पछिल्लो पुस्ताका कलाकारहरू ट्यालेन्ट रहेको बताउँदै उनीहरूले ल्याएका फरक खालका लोकदोहोरी गीतहरू आफूलाई निकै मनपर्ने पनि बताइन्। ठूलो सपना केही छैन, बुवा आमालाई सधैँ खुसी राख्न सकौँ, दर्शक श्रोताहरूलाई बेला बेलामा गीत दिइरहन सकौँ। सुशील नेपालले लेख्नु भएको यो सामग्री हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ।